कृष्ण बाहिर को पर्खेको छ, भित्र पठाऊ।
सर नमस्कार।
नमस्कार बा, यता यता राख्नु बा, यहाँ देखिने ठाउँमा बस्ने हो।
सर यहाँ बस्नु।
यता बसौँ र यहाँ देखिने ठाउँमा बसौँ, के समस्या छ भन्नुहोस्।
हस् सर।
ल ल, के छ तपाईँको भन्नुहोस्।
सर मेरो छोरी होइन, एउटा प्रतीक श्रेष्ठ भन्ने व्यक्ति होइन, मैले चाहिँ प्रतीक श्रेष्ठै भनेर चिनेँ। उसैसँग पहिला एउटै क्लासमा पढ्थ्यो उनीहरू भन्थ्यो नानीले होइन, पहिले भिक्टोरियामा पढ्दाखेरि सँगै पढ्ने, त्यहाँबाट महेन्द्र मोहन कलेजमा पत्रकारिता विषय सँगै पढ्ने, पढ्दा पढ्दै चिन्जान भएको ऊ चाहिँ। तर मेरो छोरीभन्दा एजमा चाहिँ निकै ठुलो। अनि तिनीहरूले एउटा अनलाइन प्रदेश नम्बर 1 प्रदेश 1 टेलिभिजन भनेर चाहिँ एउटा सुरु गरे क्या। सुरु गरे शनि मन्दिर रोडमा, त्यो हनुमानदास रोडमा। अनि सुरु गर्दाखेरि त्यहाँ उसले पनि दादा म पनि यहाँ काम गर्न आउँ भन्दा आऊ न त नानी भन्दा पारिश्रमिक कति दिने भनेर सोधेछ।
अच्छा,
अनि लिन्छ तिमीले कति लिन्छौ बुनु भनेछ उसले। भन्दाखेरि दादा न्यूनतम पारिश्रमिक नेपाल सरकारले तोकेको जति छ न्यूनतम तल्लो स्तरको कलम मलाई त्यति दिनु, कति छ हजुरलाई नै थाहा होला भनेर भनेपछि उसले। भोलिदेखि काममा आऊ भनेर भन्यो। अनि काममा आऊ भन्दा रथयात्राको दिन यहाँ त्यो रथयात्राको दिनदेखिबाट ऊ काममा आउन थाल्यो। मैले पनि ठिकै छ त बस्नु भन्दा अहिले पढाइ पनि अब स्टप भइरहेको छ, जाऊ न त भने। उसले पनि मास कम्युनिकेसनमा ब्याचलर कम्प्लिट गरेको छ मेरो छोरीले, किनभने अब अपाङ्गता छिन् उनी।
तपाईँको छोरीको नाम आकृति रानी फुयाल हो, अपाङ्ग पनि छन्।
आकृति राई हजुर हो, हजुर छिन्। अपाङ्गता परिचयले चाहिँ वान साइड प्यारालिसिस छ, उसलाई हिँड्न गाह्रो हुन्छ। त्यो बेलामा मैले सर घरमा खाजा बनाएर बाहिरको खाजा खान अरू रोगी पनि छिन्, सधैँ औषधि खान्छन्। घरमा डेलीको खाजा बनाएर टिफिनमा हालेर कहिले बाबा पुर्याउन आउने, कहिले म पुर्याउन आउने।
कति महिना काम गरे?
उनले भदौदेखिको भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ भरि काम गरिन्। अनि माघमा चाहिँ उनले मैले नि कराएँ नानी छोडिदियो, बिरामी भएस् त, एक्जाम पनि आयो भन्दा पैसा दिनुभएको छैन, दादासँग पैसा माग्छु प्रतीक श्रेष्ठसँग, आज भन्नुहुन्छ भोलि भन्नुहुन्छ दिनुहुन्न पैसा, पैसा नदिई कसरी छोड्नु भने मैले पैसा भनेको कुरा पछि दिउँला, तेरो स्वास्थ्यभन्दा अर्को केही पनि होइन भने। उसलाई जब त्यहाँ खन्यो अनि उसले यता त्यो 3 महिनामा सारे हनुमानदास रोडमा चाहिँ नगरपालिकाले ड्रेन खन्ने भयो। उसलाई आउन जान गाह्रो हुँदाखेरि बाबा स्वयं गएर उसलाई त्यो ड्रेन कटाइदिने अनि लिन जाने, बाइकमा बिहान बेलुका ओहोरदोहोर गर्ने, रिक्सा भाडा पनि नदिने, त्यो मान्छेले खाजा खर्च पनि नदिने। अनि अरू सबै 6 जना 7 जना थियो केटीहरू, अनि अरू सबैलाई चाहिँ यहाँ इँटा ढुङ्गा ओसार्नलाई यहाँ ल्याउँदो रहेछ। 3 महिनामा उसले
अनि रेडियोमा एङ्करिङ, अनलाइनको पत्रकारको काम भन्ने, अनि इँटा ढुङ्गा बोक्न लाउने।
इँटा ढुङ्गा लगाए टेबल कुर्सी मैले आफैले देखेँ सर। म छोरी भेट्न जान्थेँ नि, बा कस्तो अफिस छ के छ भने मेरो छोरी अपाङ्ग गर्दैन कसैले केही गरिदियो भने पनि दिन समय खराब छ। एक्लै मेरो छोरीलाई नि सर एक्लै त्यत्रो तेस्रो तला त्यो टिपटप छ अहिले हनुमानदास रोडको टिपटपको माथिपट्टि त्यो ओल्डिङको अफिस छेउमा, त्यो फ्ल्याटमा एक्लै छोडिदिएर सबैलाई लिएर यता 3 पैनीमा कसैलाई इँटा ढुङ्गा बोकाउने, कसैलाई टेबल कुर्सी सार्न लगाउने, काममा व्यस्त गराउँछ। उसलाई चाहिँ दिनभरि बस्छ त एउटा हात चल्दैन, एउटा हात चाहिँ दिनभरि टाइप गरेर एडिटिङको काम दिन चाहिँ एडिटरको पोस्ट दिएको उसलाई सर दिएन भन्दाखेरि त्यसले एकचोटि 1000 रुपियाँ मेरो छोरा दसैँ खर्च भनेर लानु, दसैँ खर्च भनेर दिएछ।
तपाईँलाई थाहा छ, निरक्षर झाडु बढार्ने श्रमिकलाई पनि महिनामा 8,455 सुरु स्केल, 4,995 रुपियाँ महँगी भत्ता, 1 लाखको स्वास्थ्य उपचार बिमा, 7 लाखको सबै प्रकारको दुर्घटना बिमा, 10% सञ्चय कोष, 8.33% उपदान लगायतको सुविधा दिनुपर्छ। तर अब तपाईँको छोरीको त कुनै नियुक्ति पत्र बनाएर दिएको छ?
नियुक्ति पत्रको कुरामा म समेत गएँ सर, नानी नियुक्ति पत्र ल्याऊ तिमी, त्यो नियुक्ति पत्र भयो भने कहीँ बिकिन्छ पत्रिका छोडे पनि भनेर मैले भन्दाखेरि म प्रतीक बाबु पहिले तिमीले चाहिँ नियुक्ति पत्र देऊ छु बेटा त्यो नानीलाई, किन नदिएको होइन आन्टी, यहाँ अलिक अलमल भइरहेको छ, यहाँ कार्यालय सार्नुले गर्दा मेरो एकजना बोल्छा पार्टनर पनि हुन्छ, नाम त उसले भनेनन्, हुनुहुन्छ उहाँ बाहिर जानुभएको छ, बाहिरबाट आउने बित्तिकै म तुरुन्तै नियुक्ति पत्र दिइहाल्छु भनेर भन्यो। अनि पछाडि यता साह्रो, अनि यता सारिसकेपछि कस्तो गर्यो कतिसम्म गर्यो भने त्यो प्रतीक श्रेष्ठले मेरो नानीलाई यसले चाहिँ स्टार एडभर्टाइज के हो स्टार एडभर्ट प्राली भनेर विराटनगर भनेर मैले टिपेर लिएर आएको छु। अनि यो चाहिँ अहिले 2 नम्बर वार्ड नम्बर 2 3 पैनीमा सुरु गरेको होइन। यसमा चाहिँ हेलो एफएम पनि चलाएको। अनि त्यसका मतियार भनेका चाहिँ एउटा मोहम्मद हुसेन भन्ने एउटा मुसलमानको नाममा, मुसलमानहरू त धेरै भलाद्मी इमान्दार देखेको थिएँ मैले, तर त्यो मान्छे चाहिँ त्यस्तो खालको मान्छे र जय कामत भन्ने त्यसका दुईजना मतियारले प्रतीकलाई भेट्न नदिने, त्यहाँ मेरो छोरी भेट्न जाँदा नि भेट्न नदिने। अनि पछि अब अलिकति मैले प्रतीकलाई फोन गर्न थालेँ, म अफिसमा जान थालेपछि केसम्म गरौँ अरू सबै स्टाफलाई चाहिँ भित्र अरू भित्र कोठामा राख्ने, उनीहरू भित्र बस्ने, अनि मेरो छोरीलाई चाहिँ एक्लै बाहिरको एकल कोठामा सानो एउटा टेबल कुर्सी मात्रै, कतिको एक त अपाङ्गता भएकी मान्छे, टेबलमा पनि रङ गरिरहेको छ, रङको दुर्गन्ध आएको छ। त्यस्तो ठाउँमा मेरो छोरी बिरामी भएर बेहोस भए। बेहोस भएको अवस्थामा चाहिँ बाबा आउनुभयो, मैले प्रतीकलाई फोन गरेँ। अनि फोन गरेपछि प्रतीकले अनि ए हो र, म त बाहिर पो निक्लेको थिएँ त आन्टी भनेर अनि बाबाले बेहोस भएको छोरीलाई अनि लिएर जानुभयो र अनिखेर हस्पिटल लगेर हामीले नोबेलमा लगेर अनि ट्रिटमेन्ट गरायौँ छोरीलाई। अनि अन्त डक्टरले चाहिँ मानेन, अनि नोबेल लैजानु भन्यो। नोबेलमा गएर हामीले जचायौँ र अनि नानीले बिदा लिए। हो त्यो बेलामा मेरो छोरी 11 दिन एब्सेन्ट भएकी छ। काम गरेको बेलामा 11 दिन एब्सेन्ट भएको चाहिँ हाजिर गर्न नदिने सर, कस्तो नियम थाहा छैन मलाई, नेपाल सरकारको कानुन दैवले जानुन् भन्छन्। त्यो चाहिँ अहिलेसम्म हाजिर गर्नु रजिस्टर माग्दाखेरि हाजिर गर्ने, अनि होइन नानी हो अब किन हाजिर गरिरहनु, म छँदैछु तिमीहरू छँदैछौ, हामी त एउटै घर परिवारका मान्छे, उता 3 महिना सरेपछि नयाँ अफिसमा नयाँ हाजिर खातामा हाजिर गरौँला, किन अहिले हाजिर गर्ने त भनेर हाजिर खाता पनि दिएन। त्यही पनि मैले चाहिँ छोरीलाई भन्ने गर्थेँ, म आफू सजग हुने गर्थेँ र नानीलाई चाहिँ कुनै कुनै दिन चाहिँ झुक्याएर गरिहाल्ने।
आकृति रानीसँगै अरू पनि त होलान् नि।
आकृति रानीसँग 4जना बहिनीहरू थिए अनि 2जना भाइहरू थिए गर्ने।
हो,
अहिले चाहिँ त्यो भाइलाई एकजना गिरिजा भन्ने भाइ थियो अनि अर्को शिवम भन्ने भाइ थियो। यहाँ उजुरी दिन उनीहरू पनि आएका थिए। अहिले उनीहरू आफ्नो काममा व्यस्त छु, दिदी आन्टी म अहिले आउन सकिनँ भन्नुहुने,
भनेपछि 6-7 जना मान्छेलाई राखेर 6-7 महिनासम्म तलब नदिएको
पैसा दिएन। अनि अहिले सुन्नमा अस्ति एक दिन राति फोन गर्यो, एकजना गिरिजा भन्ने भाइले राति फोन गर्यो, अनि अरू अरू भाइले पनि मलाई फोन गरे, ती बहिनीहरूले पनि आन्टी अलिकति कस्तो सेक्योर छैनौँ जस्तो लागेछ, हामी बाहिर कोही पहाडबाट बसेका छौँ, खानदारीका छौँ, कोही गाउँका छौँ।
अनि असुरक्षित छ भन्नुभयो, एसएमएस गर्ने, धम्क्याउने, गाली गर्ने पनि गरेको छ।
एसएमएस आएको छ नानीहरूलाई, स्क्रिनसट गरेर राखेको छ, एसएमएस मसँग सुरक्षित छन्, उनीहरूले पनि राखेका छन्। मैले जुन दिन काम लाग्छ त्यो दिन चाहिँ हामी प्रिन्ट आउट गरेर दिउँला भनेर त हामीले सुरक्षित राखेका छौँ, यहाँ ल्याउला भनेको थियो, त्यो चाहिँ अहिले मैले ल्याउन सकिनँ। ती भाइ बहिनीहरू कसैको परीक्षा अरे, कसैको आज ड्युटीमा गइसकेका, त्यसले गर्दाखेरि अन्यत्र काम गर्न थाले तिनीहरू त्यहाँबाट छोडेर पैसा दिएन। एउटा त्यो शिवम भन्ने भाइले त 3 महिनासम्म कोठाको भाडा तिर्न नसकेर आमा र बहिनी उसले तलब दिएन, कोठामा चाबी लगाइदियो घरपट्टिले, सर मलाई यस्तो छ भन्दा पनि प्रतीक श्रेष्ठले पैसा दिएन त शिवमले।
ल ठिक छ, अब तपाईँ
मेरी नानीको चाहिँ सर एक त अपाङ्गतालाई चाहिँ सरकारले नै कोटा छुट्याउनु पर्ने ठाउँमा अब यो प्रतीक श्रेष्ठले चाहिँ किन यसो गरिरहेको छ, यो चाहिँ मलाई चाहिँ न्याय गराइ पाऊँ। मेरो छोरीलाई एडिटरको तलब कति हुन्छ त नेपाल सरकारले तोकेको, एउटा एडिटर ऊ त संवाददाता पनि होइन मेरी नानी, एउटा मास कम्युनिकेसनमा ब्याचलर गरेको एउटा अफिसर ऱ्याङ्कको तलब खाने मान्छेले उसले पनि दिएको छ, अरू नियुक्ति पत्रले पनि एउटा आइडेन्टिटी कार्ड दिएको छ, त्यसमा एडिटरै भनेर उसले दिएको छ।
ब्याचलर गरिसकेको।
एडिटरको तलब कति हुन्छ त्यति म हात जोडेर सरसँग बिन्ती गर्छु, त्यति मेरो छोरीको सेवा सुविधा उपलब्ध गराइ पाउन। अहिले म विभिन्न कार्यालयमा गएँ, डिएसपी साहबसँग कुरा गरेँ, म सिटी अफिस गएँ, म नगरपालिकाको मेयर साहबसँग गएर कुरा गरेँ। हुन त सबैको वडा 3वटा वडा कार्यालयहरू गएँ, सम्बन्धित सबैसँग मैले कुरा गरेँ, सबैले सकारात्मक लिनुभएको छ। पत्रकार महासङ्घ पनि गएँ, दिदी तपाईँलाई न्याय भएको छ, तपाईँकै छोरीलाई न्याय भएको छ, हामी यसमा प्रेम सञ्जेल सरसँग तपाईँ जानुहोस्, सरले काहीँ न काहीँबाट निकास गर्छ, जाने ठाउँ त्यही हो, हामी पनि सहयोग गर्छौँ भनेर चाहिँ उहाँहरूले पनि एउटा सहयोगको वातावरण दिनुभएको छ, सहयोगको कुरा गर्नुभएको छ। यसमा म धेरै आशावादी भएर आएको छु। हजुरले धेरै यस्ता केसहरूलाई चाहिँ निराकरण गर्नुभएको सुनेर हजुरका धेरै मैले इन्टरभ्यूहरू, हजुरका प्रेस विज्ञप्तिहरू धेरै हेरेँ म, किनभने म पनि एउटा पत्रकारिताको विद्यार्थी भएको हुनाले, म पनि अनलाइनसँग जहिले पनि टच भएको हुनाले गर्दाखेरि हजुरका ती पहिला हजुरलाई लागेका कुराहरू हजुरले आज कसरी चाहिँ मुद्दा जित्नुभयो, सत्यको आखिर विजय हुन्छ भन्ने कुरा चाहिँ हजुरको चाहिँ केसबाट मैले जानकारी पाएँ। हजुर जस्तो अफिसर पाउनु हाम्रो अभाग्य हो। हजुरले चाहिँ त्यो मेरो छोरीको लागि र मेरो छोरीसँगै, म मेरो छोरी मात्रै भन्दिनँ सर, मेरी छोरीसँग ती अन्याय परेका अरू बालिकाहरू कहाँ कहाँबाट बाहिरबाट आएर पढ्न बसेका छन्, तिनीहरूले पनि न्याय पाउन् भन्दै हजुरसँग आग्रह यो निवेदन गर्दछु सर।
ल ठिक छ, मैले तपाईँको उजुरी हेरेँ। जम्मा 7 जना मान्छेको 5,80,000 पैसा लिन बाँकी रहेछ र त्यो निवेदन मैले हेरेँ। म चाहिँ तपाईँले भने अनुसार उजुरी गरिएका प्रतीक भन्ने सुनिल श्रेष्ठ र स्टाक एडभर्ट प्राली 3 पैनी पानी ट्याङ्की विराटनगर लाई यो 5,80,000 पैसा तत्काल भुक्तानी दिनु र तपाईँले 5,80,000 पैसा भुक्तानी दिनु भएन भने श्रम ऐन 2074 ले मलाई त्यसको दोब्बर जरिमाना गर्ने अधिकार दिएको छ र 5,80,000 उहाँले 7 दिनभित्र दिनु भएन भने अर्को 5,80,000 त 7 जनालाई तिराउने भराउने भयो, 10,60,000 सरकारलाई तिर्ने गरी जरिमाना समेत गरिदिन्छु।
हजुर सर, हजुर सर, हजुर सर,
तपाईँ ढुक्क भएर जानुहोस्।
हस् सर, मेरो चेलीसँगै यो देशका यो चेलीबेटीहरू कोही पनि नठग्नु, त्यस्ता ठग छ नपर्नु।
होइन, म सातैजनाको एकैचोटि सुनवाई गरिदिन्छु।
हस्,
ल,
यस्ता पत्रकारिता गर्ने पत्रकारहरू अनि मात्र ठेगान लाग्छन् सर। हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद सर।
एकदम अन्यायी जनलाई पत्रकार भए पनि, नेता भए पनि, कर्मचारी भए पनि छोड्नु हुँदैन। कानुन बमोजिम कारवाही हुन्छ। तपाईँ ढुक्क भएर जानुहोस्।
हस् सर, धन्यवाद सर।
ल हस्, नमस्कार।